आज हामी इटहरी उपमहानगरपालिका राप्रपाका उम्मेदवार, मेयर पदका उम्मेदवार आकाश सुब्बाज्यूसँग छौँ। हजुरलाई यस जेडी टल्क सोमा स्वागत छ दाजु।
धन्यवाद।
तपाईँको राजनीतिक पृष्ठभूमि के हो, कहिलेदेखि राजनीति सुरु गर्नुभयो भनिदिनुहोस् न दाजु।
मेरो राजनीतिक पृष्ठभूमि भन्दाखेरि म जन्मिँदाखेरि नै म राजनीतिक पृष्ठभूमिमै जन्मेको हो, किनभने म जन्मिँदाखेरि नै बाबा राजनीतिमा हुनुहुन्थ्यो र लगभग मेरो 2000 मलाई थाहा भएन छ 2040 सालदेखि नै म यसमा सानो हुँदा पनि आफ्नो आफ्नो तरिकाले बाबासँग राजनीतिमा सघाउने हिँड्ने गर्दथेँ।
ठिक छ। उम्मेदवार हुनुभन्दा अघि पार्टीको कुन पदमा हुनुहुन्थ्यो तपाईँ?
म अहिले नगर अध्यक्ष, हालसाल नगर अध्यक्ष छु र अर्को कुरा भनेको म प्रदेश नम्बर 1 को युवक सङ्गठनको अध्यक्ष पनि छु, प्रदेश 1 को।
तपाईँको इटहरी उपमहानगरपालिकामा अन्य पार्टीबाट पनि धेरै उम्मेदवारहरू हुनुहुन्छ। तपाईँका चाहिँ इटहरी उपमहानगरपालिकाभित्र के छ योजनाहरू, एजेन्डाहरू के छ त तपाईँका?
मेरो मूल एजेन्डा भनेको नै अहिले भ्रष्टाचार रहित नगरको परिकल्पना छ मेरो। र अर्को प्रमुख भनेको अब प्रमुख शिक्षा हो, स्वास्थ्यमा पनि छ र रोजगार हो। र प्रत्येक शिक्षामा चाहिँ कस्तो छ भने हाम्रो 12 कक्षासम्म अति विपन्न वर्गकाहरूलाई लक्षित गरेर 12 कक्षासम्मको लागि निःशुल्क शिक्षा दिने, त्यस्तै गरी विपन्न वर्गहरूको लागि निःशुल्क स्वास्थ्यको पनि व्यवस्था गर्ने हाम्रो योजना छ। र अहिले यहाँ विद्यमान रहेको युवा युवतीहरूलाई सिपमूलक तालिमहरू दिएर स्वरोजगार आफ्नो सक्षम बनाउने पनि हाम्रो एउटा योजना छ।
तपाईँले जुन शिक्षा स्वास्थ्यको कुरा भन्नुभयो त्यसको केही उदाहरण छ तपाईँको? कुनै तपाईँको पार्टीले अहिलेसम्म यस्तो काहीँ कुनै ठाउँमा शिक्षा स्वास्थ्यमा केही काम गरेको छ?
हजुर गरेको छ। जस्तै हाम्रो झापाको दुईवटा गाविसमा योभन्दा अगाडि, अहिले पनि योभन्दा अगाडि स्थानीय चुनावमा दुईवटा गाविस हामीले जितेका छौँ, हल्दीबारी र केचन कवल भन्ने। र यो दुई गाविसमा चाहिँ हाम्रो 12 कक्षासम्म निःशुल्क शिक्षा अहिले दिइरहेको छ। अहिले हामीले प्रयोग गरिसकेका छौँ, हामीले प्रमाणित पनि गरिसकेका छौँ।
तपाईँ आफू यो इटहरी उपमहानगरपालिकामा मेयर पदमा जित्छु भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म पूर्ण विश्वास छु, किनभने मलाई इटहरीवासीले मलाई माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ।
जित्छु भन्ने कुराका आधारहरू के के छन्?
मैले जित्छु भन्ने मेरो प्रमुख आधार भनेको नै मेरो इतिहास हो, मेरो बाजेको योगदान, मेरो पिताजीको योगदान। जस्तै मेरो बाजेले जुन इटहरीको लागि र इटहरी छेउछेउ अहिले जुन मैसोर झोडा भनेर चिनिन्छ, मेरो बाजेले नै स्थापना गरेको ठाउँ हो त्यो, जुन ठाउँलाई चाहिँ अहिले पनि मैसोर झोडा भन्छ, जसको एरिया चाहिँ यो इटहरी 2 शान्ति झोडादेखि गच्छा खोलासम्म जुन एरिया पर्छ, इटहरी 2, 3 र बुढी खोला पारीका 3 पैनी भन्ने एरियाहरू र गच्छा खोलासम्मको जुन एरिया हुन्छ त्यो मेरो बाजेको पहलमा बनेको के अरे स्थापना गरेको त्यो ठाउँहरू हो। र त्यसको नाम पहिला मैसोर झोडा थियो र अहिले पनि त्यसको अवशेषहरू त्यहाँको ज्योति मावि भन्ने स्कुलमा अहिले पनि मैसोर झोडा भनेर लेखिन्छ त्यहाँ बोर्डमा। र त्यहाँका धेरै ठाउँहरू मैसोर मार्ग, मैसोर पुल भनेर लेखेको छ। र यसको आधार अनि अर्को आधार भनेको हाम्रो विश्वसनीयता हो, विश्वास हो, जुन जनताहरूले हामीप्रति विश्वास गरेको छ, जुन आश गरेको छ। र अर्को कुरा भनेको, अन्तिम कुरा भनेको हाम्रो इमान्दारिता हो। जुन किसिमको इमान्दारीका, हाम्रो जुन इमान्दारिताको कुरा छ त्यो चाहिँ यहाँको लगभग इटहरीवासीलाई पूर्ण थाहा छ कि हाम्रो इमान्दारिता, हामी कुनै पनि यस्तो दुविधा हुने केस, दुविधा हुने कुराहरूमा कुनैमा पनि हामी संलग्न छैनौँ। आर्थिकदेखि लिएर कुनै पनि कुरामा हामी मुसिएको छैनौँ। अहिलेसम्म जुन राजनीति गरिएको छ, बाजे पिताजी र हाम्रो पालासम्म आइरहेको कुनै पनि आर्थिक कारोबारमा हामी नमुसिएको हुनाले मलाई पूर्ण विश्वास छ। यसैको आधारमा हामी चुनाव जित्छौँ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँलाई युवा भनेको देशको एउटा अर्थतन्त्र धान्नेदेखि लिएर सम्पूर्ण कुरा युवाको हातमा छ भन्छन्। तपाईँलाई इटहरी उपमहानगरपालिकामा युवाहरूको कतिको साथ र सहयोग छ?
मलाई युवाहरूको पूर्ण सहयोग छ, किनभने अब अहिलेको युवाहरू भनेको पहिलाको योभन्दा अघिल्लो पुस्ताभन्दा धेरै बुझ्ने, पढेको र अहिले देशको अवस्था, गतिविधि र संसारको गतिविधि, संसारको आर्थिकदेखि लिएर हरेक कुराहरू बुझ्नु सक्ने र बुझ्नु सक्ने अवस्थाको युवाहरू अहिले हाम्रो देशमा छ। जसले चाहिँ सत्य ठिक र बेठिक भन्ने छुट्याउन सक्ने युवाहरू अहिले हाम्रो देशमा प्रशस्त भएको हुनाले यो युवाहरूको साथ मलाई हुन्छ भन्ने मलाई अवश्य लागेको छ।
अन्त्यमा तपाईँ आफ्नो मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा अब के भन्न चाहन्छु भने अरूलाई हेऱ्यो पटक पटक, राप्रपालाई हेऱ्यो एक पटक भन्ने जुन हाम्रो नारा छ, यहाँहरूले विगत 32 वर्षदेखि जुन अन्य पार्टीहरूले देश चलाइराख्नु भएको छ, उहाँहरूले गर्नुभएको काम क्रियाकलाप र देश उहाँहरूले यो सत्ता लिनुभयो, उहाँहरूले यो सञ्चालन गरी के चाहिँ गर्नुभयो, कति विकास गर्नुभयो, कहाँ के गर्नुभयो र पहिलाको नेपालको अवस्था के थियो र अहिले नेपाललाई कहाँ पुर्यायो भन्ने कुराहरू छुटाउनु होला। र एउटा मत भनेको ठुलो कुरा हुन्छ। एउटा गोलीले एउटा मात्रै मान्छे मर्दछ, तर एउटा मतले हजारौँ लाखौँ मान्छेको भविष्य तलमाथि हुन सक्दछ। त्यसैले तपाईँहरूको बहुमूल्य मत सोचेर सम्झेर ठिक ठाउँमा प्रयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
हस् दाजु, मेरो कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद दाजु।
धन्यवाद।
हस्।